हाम्रो संसार युट्युब च्यानल।
नमस्कार सेवारो, म चिरञ्जीवी खालिङ राई। विशेषतः यो किराँत माङपोकलुङ माङिमको अहिलेको वर्तमान अध्यक्ष छु म। यो 136औँ महागुरु फाल्गुनन्द जन्म जयन्ती कार्यक्रम विश्वव्यापी रूपमा भोलि कार्तिक 25 गतेको दिन चाहिँ विश्वव्यापी रूपमा मनाइँदैछ।
नमस्कार दर्शकबिन, म गणेश गुरुङ, हाम्रो संसार युट्युब च्यानलको सञ्चालक। र दर्शकबिन, आज म बेलडाँगीमा अवस्थित किराँत माङ्गिममा उपस्थित भइसकेको छु र आज किराँत माङ्गिममा फागुनन्द गुरुको जन्म जयन्ती 136औं जन्म जयन्ती उद्यापन गरिरहेको छ र हामीसँग यसै मन्दिरको सेवा सभा र भक्तजन उपस्थित भइसक्नु भएको छ र कसरी के गरेर मनाइन्छ उहाँले स्पष्ट पारेर सुनाइदिनुहुनेछ।
सेवारो सर, जुन अहिले जुन हाम्रो यहाँ सबै महागुरुको जन्म जयन्तीको निम्ति सम्पूर्ण भक्तजनहरू हामीहरू भेला भइसकेको छौँ र के कसो हिसाबले र कहिलेदेखि कहिलेसम्म गरिन्छ र महागुरुको जन्म जयन्ती चाहिँ कुन दिन हो भनेर चाहिँ भक्तजनहरूलाई यसो सन्देश छोडिदिनुहोस् न।
सेवारो। विशेष महागुरु फाल्गुनन्द मुइगो मङ्सीमाङको जुन जन्म जयन्ती कार्यक्रम हामीले 2-4 दिन अगाडिदेखि नै जुन तम तयारीको लागि हामी जुटेका थियौँ र लगभग हामीले हिजोसम्म चाहिँ हामीले यहाँनिर सम्पूर्ण रेडी भइसकेका छौँ, तयारी भइसकेका छौँ र हामीले भोलि मात्रै हामीले जुन कार्यक्रम सिध्याउन नसक्ने भएकोले गर्दा हामीले आजै जुन हामीले सम्पूर्ण महागुरु फाल्गुनन्दको जन्म जयन्तीको अवसरमा जुन हामीले गर्नुपर्ने सेवाहरू जुन सामुरा लुङ्हे गालिसरा भन्तीहरू आज हामीले सम्पन्न गर्दैछौँ रतोखलामा।
हजुर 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 हजुर
र त्यस पश्चात हामीले सावयको साङ्बे थेपमा सेवा, नामथोङ लादुङ सेमी सेवाहरू र निसाको सेवाहरू सम्पूर्ण हामीले सेवा गर्नुपर्ने कुराहरू चाहिँ हामीले यज्ञ मण्डपहरू, नामधुङ लादुङ सेमी सेवाहरू आजै हामीले सुसम्पन्न गर्ने हामीले लक्ष्य राखेको छौँ। र त्यसका लागि हाम्रा सम्पूर्ण शब्दी गुरुहरू, सेवा साबाहरू उपस्थित भइसकेका छन् र उहाँहरू खटिरहनु भएको छ। र कतिजना अब तपाईँको शब्दी गुरुहरू भयो, सेवा साबाहरू जुन सामुरा लुङ्ही वादेममा सेवाको लागि उहाँहरू खोलामा लागिसक्नु भएको छ। र यता जुन नामधुङ लादुङ सेमी मन्दिर तर्फपट्टि जुन हाम्रा शब्दी गुरु सेवा साबाहरू पनि लागिरहनु भएको छ, खटिसक्नु भएको छ। र आजै हामीले चाहिँ जुन ठुलो प्रोग्राम जुन हामीले सेवा कार्यक्रममा चाहिँ सम्पन्न गरेर बाँकीमा भोलि चाहिँ हामीले महागुरुको जुन जन्म जयन्तीको लागि हामीले जुन महागुरु फाल्गुनन्दको शालिगमा माल्यार्पण गर्ने र त्यसको वरिपरि हामीले 136वटा कलश र 136वटा दियो बालेर हामीले महागुरुलाई चाहिँ एउटा सम्झना गर्ने र सेवा अर्पण गर्ने, सेवा तोममा गर्ने हामीले लक्ष्य राखेको छौँ। र यसको लागि सबै शब्दी गुरु, सेवा साबा, सम्पूर्ण भक्तजन, भुटानी लगायत यहाँ स्थानीय वासीहरू सम्पूर्ण धर्मप्रति आस्था राख्ने महानुभावहरूलाई चाहिँ उपस्थितिको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हजुर हजुर।
सेवाहरू।
जुन कुन दिन चाहिँ गरिन्छ सर? भोलि त भन्यो, भोलि एक्ज्याक्ट जुन हाम्रो महागुरु गुरुको जन्म जयन्ती कुन दिन चाहिँ यसो पालन गरिन्छ सर?
अब हजुर, जस्तै अब महागुरुको जन्म भनेको 1942 साल कार्तिक 25 गते आइतबारको दिन हो।
हजुर,
र भोलि जुन यो 2077 सालको कार्तिक 25 गते विशेष कार्यक्रम भोलि हो। र भोलि हामीले आफ्नो आफ्नो जहाँ जहाँ छ जुन ठाउँ ठाउँमा भएको देश विदेशमा भएका सम्पूर्ण किराँत धर्मावलम्बीले आफ्नो कार्यालय, आफ्नो जुन भनौँ आफ्नो मन्दिरहरूमा चाहिँ जुन जहाँ जहाँ हाम्रो यो किराँत धर्म सम्बन्धीको मन्दिरहरू छ, माङहिमहरू छ, त्यहाँनिर चाहिँ हामीले आज पूजा गर्ने, पाठ पूजा गरेर र महागुरुको शालिगहरू जहाँ जहाँ छ त्यहाँनिर त्यो शालिगहरूमा फुलमाला माल्यार्पण गरेर भक्तजन जम्मा भएर चाहिँ जुन महागुरु फाल्गुनन्द ज्यूको चाहिँ जन्म जयन्ती मनाइँदैछ।
हुन्छ, धन्यवाद।
हजुर।
हुन्छ, नमस्कार सेवारो, म चिरञ्जीवी खालिङ राई। विशेषतः यो किराँत माङपोकलुङ माङिमको अहिलेको वर्तमान अध्यक्ष छु म। यो 136औँ महागुरु फाल्गुनन्द जन्म जयन्ती कार्यक्रम विश्वव्यापी रूपमा भोलि कार्तिक 25 गतेको दिन चाहिँ विश्वव्यापी रूपमा मनाइँदैछ र यो सन्दर्भमा विश्व किराँतीहरूको आस्थाको केन्द्र लारुम्बामा विशेष रूपले मनाइन्छ। तर यो कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि जुन यो 2020 2020 त्यति राम्रो छैन।
हजुर।
तथापि यो फाल्गुनन्द जयन्तीलाई हामीले किराँत सामाजिक मुन्धुमको आधारमा र मुइगुम अङ्सिमाङ लिङ्देन आत्मानन्द सेङ तथा मुइगुम अङ्सिमामाङ साम्बा पवित्र आङमा लिङ्देन जो किराँत धर्मका धरोहर गुरु गुरु माता देवहरू हुनुहुन्छ, उहाँको निर्देशन बमोजिम सदा चाहिँ हामी यो रतुवा खोलामा साकमुरा वादेममा गालीश्राप कार्यक्रम राख्छौँ।
हजुर।
र आज त्यो 24 गतेको दिन त्यो गालीश्राप बहन्ती भइरहेको छ।
हजुर।
र त्यसै गरी केही छिन पश्चात गालीश्राप बहन्ती कार्यक्रम सँगसँगै हामीले यहाँनिर चाहिँ अष्टहवन महायज्ञ सेवा कार्यक्रमलाई माङिम हाताभित्र राखेका छौँ, ताकि यो विश्व शान्ति मानव एकताको निम्ति र चराचर जगतको मुक्तिको लागि यो पूजा भइरहन्छ।
हजुर।
विशेष गरी यो चाहिँ हामी वार्षिक रूपमा गरिने पूजा हो। र भोलिको दिन चाहिँ हामी त्यत्रो भव्य कार्यक्रम राख्न सकेनौँ। मैले अघि पनि भने कोभिडको कारणले गर्दाखेरि त्यत्रो व्यापक कार्यक्रम हामीसँग छैन, तर हामी राष्ट्रविभूति महागुरु फाल्गुनन्द लिङ्देन देवको चाहिँ शालिगमा फुलमाला अर्पण गर्ने र दुधले नुहाउने र उहाँबाट चाहिँ हामी विशेष आशीर्वाद लिने कुराहरूको बारेमा केही चर्चा परिचर्चा, महागुरुको जीवनीको बारेमा केही कुराहरू र त्यसै गरी हामी विशेष गरी आशीर्वाद माग्ने र साँझ पख चाहिँ दीपावली गर्ने कार्यक्रम हाम्रो रहन्छ।
हजुर।
र यसबाट चाहिँ हामी यो बाजी मूल यसलाई के बनाइएको छ भने महागुरु फाल्गुनन्द जयन्तीको सुअवसर पारेर कोभिड-19 कोरोना भाइरसको कारणले आज विश्व आक्रान्त भइरहेको अवस्थामा यहाँको चाहिँ जन्म अथवा यहाँको चाहिँ जुन भोलि जन्म जयन्ती मनाइँदैछ त्यसबाट चाहिँ कोरोना भाइरसबाट शान्ति होस् र चाहिँ दुनियाँलाई अहिले चाहिँ कोभिडले दुःख दिइरहेको अवस्थामा त्यो दुःख पनि हरण होस् र मुक्ति होस् र चराचर मानवको लागि रक्षा होस्। र विशेष गरी हामी चाहिँ यो सन्देश प्रवाह गर्दै यसबाजीको फाल्गुनन्द जयन्ती कार्यक्रमलाई व्यापक नभएर यसलाई जे होस् महत्त्वका साथ एउटा महत्त्वपूर्ण कार्यक्रम रहन्छ भन्ने हिसाबले हाम्रो उद्देश्य र चाहिँ हाम्रो सिङ्गो कार्यक्रम यो हिसाबले रहनेछ।
हुन्छ, धन्यवाद सर।
धन्यवाद।